यसको साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस विशेषको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। विशेषको आजको श्रृङ्खला राजनीतिबाट अलिकति पर रहेर मानव स्वास्थ्यको दृष्टिकोणले आज हाम्रो नेपाली समाज र यहाँका नागरिकहरू कतिको स्वास्थ्यप्रति अवेर छन् र स्वस्थ रूपमा उनीहरूको आहार व्यवहार अर्थात् हाम्रै आहार व्यवहार आज कस्तो छ। पछिल्लो समय परिवर्तन हुँदै गइरहेको जलवायु सँगसँगै मानिसका स्वास्थ्यमा विभिन्न किसिमका समस्याहरू आउने गर्दछन्। आयुर्वेदीय दृष्टिकोणले त कतिपय रूपमा नेपालीहरूको भान्सा नै औषधालय हो भन्ने एउटा कथन छ। हामी जुन कुरा भान्साबाट उपभोग गर्छौँ त्यो पनि एक किसिमको जडीबुटी हो, त्यो एक किसिमको औषधि हो। तर मानिस विभिन्न समस्याबाट यति हुँदाहुँदै पनि विभिन्न समस्याबाट ग्रसित हुन्छ र उसले आफ्नो स्वास्थ्यलाई बिगारिरहेको हुन्छ। जान अन्जानमा चाहिँ मानव स्वास्थ्य बिग्रिरहेको पनि हुन्छ। हामी कसरी स्वस्थ रहने, हाम्रो दैनिक आहार व्यवहार हामीले कस्तो बनाउने? आज पछिल्लो समय चाहिँ बजारमा बढ्दै आएका विभिन्न थरीका औषधिहरू खानुपर्ने बाध्यताबाट एउटा मानिस स्वस्थ जीवनका निम्ति कसरी आफै सचेत बन्ने, आज यो बहस छेड्नुपर्ने एउटा अवस्था सिर्जना भएको छ। यद्यपि विश्वमा हेर्ने हो भने विभिन्न खालका रोगहरूको चाहिँ निदान हुने खालका धेरै आविष्कारहरू भइसकेका छन्, औषधि उपचारहरू हुने क्रम त छ, दिन प्रतिदिन बढ्दै गइरहेको छ। तर एउटा मानिस आफू निरोगी कसरी हुने, हेल्थलाई कसरी चाहिँ स्वस्थ राख्ने भन्ने खालको विषय चाहिँ आज बहस र चर्चाको विषय पनि बनिरहेको छ। विभिन्न खालका समस्याहरू मानिसमा देखा परेका छन्। बढ्दो प्रविधिसँग नजिक भएर काम गर्दाखेरि देखिने समस्याहरूदेखि लिएर आन्तरिक रूपमा शरीरबाट उब्जिने विभिन्न समस्याहरूका कारण मानिस यति बेला निकै समस्यामा परिरहेको हुन्छ। तर यसबाट उन्मुक्ति पाउने आफ्नै आनी बानी आहार व्यवहारहरू हामीले परिवर्तन गर्दै गयौँ भने, स्वस्थ आहार व्यवहार गऱ्यौँ भने पनि हामी ससाना धेरै किसिमका रोगहरूबाट बच्न सक्दछौँ। आज नेपालको अवस्था, स्वास्थ्य क्षेत्रमा चाहिँ नेपालको अवस्था कस्तो छ र मानिसको एउटा शरीरलाई कसरी हामीले चाहिँ तन्दुरुस्त राख्न सक्दछौँ भन्ने पेरिफेरीमा बहस र चर्चा गर्नेछौँ। र बहस र चर्चाका निम्ति डाक्टर रूपेश बानियालाई मैले आज स्टुडियोमा निम्त्याएको छु। स्वागत छ डाक्टर साहब, नमस्कार।
धन्यवाद, नमस्ते।
कार्यक्रमको शुभारम्भमा अब तपाईँ एज अ फिजिसियन डाक्टर अर्थात् हेल्थ इन्फ्लुएन्सर एन्ड कन्टेन्ट क्रिएटरका रूपमा चाहिँ काम गरिरहनु भएको छ होइन?
हजुर
एउटा तपाईँको जर्नी चाहिँ अब बिस्तारै यतातर्फ सुरु हुँदैछ।
हजुर,
यद्यपि तपाईँले चाहिँ धेरै कामहरू गर्दै पनि आइरहनु भएको एउटा परिस्थिति छ।
गरिरहेको छु। हजुर
कार्यक्रमको शुभारम्भमा हामी कहाँबाट जाउँ भने अहिले पछिल्लो समय चाहिँ तपाईँ स्वास्थ्य क्षेत्रमा अध्ययनरत हुनु नै हुन्छ नै होइन? त्यो बाहेकको चाहिँ के के काममा चाहिँ तपाईँको आबद्धता छ, यतिबाट सुरुवात गरौँ।
प्रश्नको लागि धन्यवाद सर। विशेष गरेर म एकातिर अध्ययनलाई अगाडि बढाउँदै गर्दाखेरि स्टार्टिङ फेजदेखि नै एज अ यसरी नै पब्लिकसँग चाहिँ हुलमेल हौँ भन्ने सोसियल यो क्यारेक्टरको कारणले मेबी त्यसले गर्दाखेरि चाहिँ जनतासँग के अरे हाम्रो चाहिँ यो स्वास्थ्यार्थीसँग चाहिँ नजिक हौँ भन्ने हेतुले चाहिँ आफू अध्ययन गर्दै गर्दा त्यसमाथि पनि बाहिर रहेर अध्ययन गर्दै गर्दाखेरि चाहिँ एउटा चुनौती नेपालीसँग चाहिँ कसरी टचमा रहन सकिन्छ भन्ने वेमा चाहिँ एउटा थट चाहिँ पहिल्यैदेखि आइरहेको हुन्थ्यो। यतै पनि धेरै हुलमेल हुँदै गर्दाखेरि बाहिर गइसकेपछि अब चाहिँ अलग भएँ कि सोसियल यो सामाजिक यो सबैबाट चाहिँ अलग भएँ कि उहाँहरूसँग चाहिँ स्वास्थ्यार्थी हाम्रो नजिकको समाजसँग चाहिँ अलग भएँ कि भनेर सोच्दै गर्दाखेरि चाहिँ कोभिड टाइममा चाहिँ त्यति बेला चाहिँ कस्तो एउटा चाहिँ सोच आयो भने अब चाहिँ डिजिटल मार्केटिङ है, डिजिटल्ली चाहिँ समाज अगाडि बढिरहेको बेलामा प्रविधिले एकदमै अगाडि फर्को मारिरहेको बेलामा चाहिँ कसरी चाहिँ उहाँहरूसँग चाहिँ नजिक हुन सकिन्छ भन्ने सोच आउँदै गर्दाखेरि कोभिड टाइममा चाहिँ अब डिजिटली नै अगाडि जाउँ भनेर चाहिँ क्यामेरा फेस गर्नुपर्छ होइन। त्यसपछि चाहिँ क्यामेरासँग फेस गरिसकेपछि पब्लिकसँग चाहिँ यसरी कन्टेन्टको माध्यमबाट पनि अगाडि बढ्न सकिँदो रहेछ। भलै हामी हजुर प्रवाह गर्ने हजुर हजुर संसारको जुनसुकै ठाउँमा भएर पनि हामीले चाहिँ जनतासँग हामी चाहिँ पब्लिकसँग चाहिँ हुलमेल हुन सकिन्छ, हामीले चाहिँ आफ्नो कन्टेन्ट डेलिभर गर्न सकिन्छ, एउटा चाहिँ इफेक्टिभ वेमा गर्न सकिन्छ, त्यो झनै इफेक्टिभ हुन्छ भन्ने प्रभावकारिताको हिसाबले पनि झनै राम्रो माध्यम चाहिँ डिजिटल यो प्रविधि हुनसक्छ भनेर चाहिँ मैले चाहिँ सामान्य रूपमा एउटा रुममै बसेर भए पनि एउटा चाहिँ भिडियो सुट गरेर अनि पब्लिस गरेको थिएँ।
तपाईँले बुझेका कुराहरू जनतालाई प्रवाह गर्ने होइन, कन्टेन्ट क्रिएटरका रूपमा चाहिँ त्यो माध्यम युज गर्नुभयो।
त्यो भिडियोमा चाहिँ एकदमै राम्रो चाहिँ सबैजनाको चाहिँ एउटा मोटिभेसनको है काइन्ड अफ त्यो आइसकेपछि चाहिँ अब चाहिँ यही वेमा अगाडि जान सकियो भने म बाहिरै रहेर पनि जनतालाई चाहिँ के गर्न सकिन्छ, जसले चाहिँ स्वास्थ्यमा चाहिँ सामान्यभन्दा सामान्य चाहिँ एउटा बेसिकभन्दा बेसिक चाहिँ हेल्थको कुराहरू पनि नजानिरहेको बेलामा अन्धविश्वासका कुराहरू रहेको छ, त्यसलाई चिर्नका लागि चाहिँ के गर्न सकिन्छ भनेर चाहिँ बाहिर रहेर पनि बोल्दै गर्दाखेरि चाहिँ एकदमै इफेक्टिभ भयो। अनि सबैजना मेरा अग्रजहरूले पनि जो सुपर स्पेसलिस्ट डाक्टर साहबहरू हुनुहुन्छ उहाँहरूले पनि एकदमै मोटिभेट गर्दै गर्दाखेरि चाहिँ यही वेमा अगाडि बढ्दाखेरि चाहिँ आज यहाँ छु, धेरै अगाडि बढ्नु छ होइन, त्यही हिसाबले चाहिँ अगाडि बढ्नु।
अब एउटा कुरा नि हामी एकदम सबैले बुझ्ने गरी चाहिँ आजको यो छलफल अनौपचारिक जस्तो बनाऊ यो छलफललाई, होइन?
हजुर हजुर
तपाईँ कसरी इन्सपायर हुनुभयो आज डक्टर पढ्नुपर्छ भन्ने तपाईँमा चाहिँ कसरी त्यो भनौँ न त्यो मनमा आयो?
हजुर
धेरै युवाहरू चाहिँ यति बेला +2 गरेर एनओसी लिएर विदेश जाने एउटा ट्रेन्ड चलेको बेलामा एज अ रुपेश बानियालाई चाहिँ अब डक्टर पढ्नुपर्छ र जुनसुकै विश्वका जुनसुकै देशमा गएर पढे पनि नेपालप्रति बढी फोकस हुनुपर्छ, ओरिएन्टेड हुनुपर्छ भन्ने चाहिँ यो कसरी चाहिँ यो इन्सपायर भयो तपाईँमा चाहिँ?
हजुर हजुर। यस्तो अगाडिदेखि नै मैले भनिहालेँ, एज अ सोसियल एक्टिभिस्टको रूपमा अगाडि बढ्दै गर्दाखेरि चाहिँ जनताहरूको के छ, जनताहरूमा चाहिँ के कुरामा चाहिँ कमी छ, जनताहरूलाई चाहिँ केबाट चाहिँ प्रताडित हुनुहुन्छ होइन, के कुराको चाहिँ एकदम बेसिक आवश्यकता छ भन्ने कुरा बुझ्दै गर्दाखेरि स्वास्थ्यमा चाहिँ एकदमै कमजोर देखेँ। यो स्वास्थ्य क्षेत्रमा चाहिँ समग्रमा सरकारको दृष्टिकोणदेखि लिएर सरकारले जति गर्नुपर्ने थियो त्यो हिसाबलेदेखि लिएर अनि जनताहरूले पनि सानोभन्दा सानो कुराहरू बेसिक फेसिलिटिजबाट पनि उहाँहरू चाहिँ गुज्रिरहेको देख्दै गर्दाखेरि चाहिँ स्वास्थ्य क्षेत्रमा धेरै गर्न सकिन्छ, धेरै गर्न चाहिँ आवश्यक छ भन्ने हिसाबले अगाडि बढ्दै जाँदाखेरि चाहिँ सानैदेखि नै पढाइको हिसाबले पनि
डाक्टर बन्ने नै इच्छा थियो सानैबाट, डाक्टर बन्छु र सेवामा लाग्छु।
एक्ज्याक्टली डक्टर बन्छु नै भन्ने थियो। जता पनि अब एसे लेख्ने वेमा पनि म डक्टर नै, my am in life लेख्ने बेलामा पनि डक्टर नै बन्छु भन्ने वेमा चाहिँ अगाडि बढ्दै गर्दाखेरि चाहिँ धेरै वेहरू अगाडि देखेको थिएँ। त्यसमा पनि जनताहरूलाई चाहिँ कुन वेमा अगाडि बढाउन सकिन्छ भन्ने हिसाबले जाँदाखेरि एज अ नेचुरोपेथिक फिजिसियन पनि इन्टिग्रेट वेमा चाहिँ मेडिसिनलाई इन्टिग्रेटिभ गरेर लान कसरी सकिन्छ भन्ने वेमा जाँदाखेरि चाहिँ यही फिल्डलाई चाहिँ मैले छानेको, म डक्टर नै बन्छु भनेर चाहिँ अगाडि बढेको थिएँ।
जस्तो अब यो एज अ नेचुरोप्याथिक फिजिसियन होइन, तपाईँले चाहिँ कन्टेन्ट बनाउँदै गर्दा के कस्ता कुरामा चाहिँ तपाईँले फोकस गर्नुहुन्छ र के कस्ता विषयलाई चाहिँ समेट्ने गर्नुभएको छ?
हजुर। विशेष गरेर अब जनताहरूको माग के छ, जनताहरूमा चाहिँ के कुरा चाहिँ डेलिभर गर्नुपर्ने छ, जुन कुराले चाहिँ जनताहरूलाई चाहिँ सिधा चाहिँ डाइरेक्टली चाहिँ इफेक्ट गरोस् होइन। सानोभन्दा सानो कुराहरू हामीले चाहिँ कति बजे उठ्ने, कति पानी पिउने भन्ने कुराहरू पनि एकदमै धेरै चाहिँ मिसअन्डरस्ट्यान्डिङ भनौँ न। एकजनाले एउटा कुरा भन्नुहुन्छ, एउटा रोगमा एउटा खाने भनिराख्नु भएको छ, अर्को डाक्टर साहबले एउटा कुरा भनिराख्नु भएको छ, त्यसले चाहिँ जनताहरूमा जनमानसमा चाहिँ एउटा मिसअन्डरस्ट्यान्डिङ क्रिएट गरिरहेको छ के गर्ने भन्ने कुरा होइन। अब थाइरोइडदेखि लिएर सुगर प्रेसरका कुराहरूदेखि लिएर त्यस्तै गरेर चाहिँ अन्धविश्वासका कुराहरू समाजमा एकदम व्याप्त रूपमा देखिएको अन्धविश्वासका कुराहरू है, सामान्यभन्दा सामान्य कुराहरूमा पनि अन्धविश्वास है, जसलाई पनि विश्वास गरिदिइहाल्ने होइन। झारफुकदेखि लिएर त्यो कुराहरू हाम्रो परम्परागत रूपमा अब धार्मिक हिसाबले एक हिसाबले सही हुनसक्छ, त्यसको विषयमा जानु त्यो अलग पाटो हो, तर पनि
ओखती मुलो गर्नु, जडीबुटी खानु एउटा पाटो हुन सक्ला, तर चाहिँ टाउको दुख्यो भनेपछि हरियो पातले चाहिँ टाउकोमा हिर्काउने खालको त अन्धविश्वास हो नि त, होइन?
एक्ज्याक्टली त्यो कुराहरूलाई चाहिँ चिर्नको लागि चाहिँ यो त एकदमै हुन्छ नि, यो त यसले चाहिँ समाजलाई चाहिँ एउटा नेगेटिभ साइडतिर लगिरहेको छ भन्ने बुझ्दै गर्दाखेरि यो कुरामा चाहिँ बोल्नुपर्ने छ है। आज हामी बोलिएन भने सर हामी चाहिँ धेरै यो हुन्छ नि माथितिर होइन तलतिर चाहिँ जाने एउटा यो चाहिँ एउटा सिनारियो बन्न सक्छ भनेर चाहिँ त्यही हिसाबले चाहिँ अगाडि बढ्दै गर्दाखेरि चाहिँ अन्धविश्वासलाई चिर्नका लागि है, पहिलो कुरा चाहिँ अन्धविश्वासलाई चिर्नका लागि हामीले देख्यौँ बाबाको नाममा माताको नाममा चाहिँ अगाडि बढ्दै गर्दाखेरि चाहिँ उहाँ धामी झाँक्री अझै पनि हुनुहुन्छ होइन।
धामी झाँक्री अझै पनि छन्, होइन?
यो कुरालाई चाहिँ अब धार्मिक हिसाबले सोच्ने हो भने धर्ममा म पनि विश्वास राख्छु, केही हदसम्म विश्वास राख्नुपर्छ, आफ्नो आस्था हो।
तत्कालीन समयमा मानिसलाई अनुशासनमा राख्नका निम्ति बनाइएका सामाजिक परिबन्धहरू हुन् होइन?
हजुर हजुर मान्नुपर्छ।
यो कुरा मान्नुपर्छ। हिजो हाम्रो पुस्ताले पनि स्वीकार्दै आयो, आज पनि हामी स्वीकार्दै गइरहेछौँ।
हजुर हजुर समय अनुसार हजुर
तर अबको यो बढ्दो प्रविधिको युगमा समयअनुसार चाहिँ हामी कुन स्टेजमा जाने भन्ने कुरा त बुझ्नु पर्यो, होइन?
हो, समयअनुसार चाहिँ हामी अपग्रेड हुनु आवश्यक छ। त्यही हिसाबले चाहिँ अगाडि बढ्दै गर्दाखेरि चाहिँ अन्धविश्वासकै मैले भनिहालेँ, माता हाम्रो माताको नाममा अनि यो हाम्रो धार्मिक बाबाहरूको नाममा होइन, काइन्ड अफ ढोङ्गीपन एउटा हुन्छ नि, त्यो ढोङ्गी बाबा ढोङ्गी माताको काइन्ड अफ त्यसरी नै पनि भन्छु होइन। सबैजनालाई होइन, केही हदसम्म चाहिँ साइन्टिफिक एभिडेन्स होइन, मेडिकल साइन्सले पनि WHOले पनि अप्रुभ गरेका कुराहरू पनि छन् त्यहाँनिर होइन, प्लसिबो इफेक्टको कुराहरू छ होइन, भनेको चाहिँ केही हदसम्म चाहिँ कुनै व्यक्तिप्रति, कुनै वस्तुप्रति चाहिँ धेरै विश्वास गरियो भने केही हदसम्म इम्प्याक्ट बस्न सक्छ होइन। त्यो कुराहरूलाई चाहिँ भन्नको लागि चाहिँ सबै रूपमा गलत छैन है। यो हामीले माता भनेर पुज्ने गर्छौँ, बाबा भनेर पुज्ने गर्छौँ, धार्मिक हिसाबले धेरै चाहिँ देवी देवताकोमा गएर चाहिँ पुज्ने गर्छौँ, त्यो कुराहरू सबै गलत छैन। तर पनि त्यहाँनिर चाहिँ सहीको हिसाबले चाहिँ के गर्न सकिन्छ, मेडिकल साइन्सले के भनिरहेको छ, अब हाम्रो मेन्टल हेल्थ साइकेट्रिक हिसाबले चाहिँ के भनेको छ भन्ने वेमा जाँदाखेरि चाहिँ प्लेसिबो इफेक्ट भन्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ कुनै वस्तुप्रति, कुनै व्यक्तिप्रति चाहिँ तपाईँसँग पनि म धेरै नै झुकाव भयो, धेरै नै मैले तपाईँलाई विश्वास गरेँ भने केही हदसम्म इम्प्याक्ट पर्छ त्यहाँनिर। त्यही कुराहरू चाहिँ सर्वसाधारणलाई बुझाउँ भनेर त्यो कुराहरूलाई चाहिँ आफ्नो कन्टेन्ट मार्फत चाहिँ डेलिभर गर्दै गर्दाखेरि केही हदसम्म नेगेटिभ कमेन्ट्सहरू अनि उहाँहरूको गालीहरू पनि खानु परेको छ होइन, समाजमा हुँदो रहेछ।
समाजमा विभिन्न किसिमका धारणा बनाउने मान्छेहरू हुन्छन् होइन, त्यो स्वाभाविक छ।
एक्ज्याक्टली समाजमा हुँदो रहेछ भन्ने कुरा अगाडि बढ्दै गर्दाखेरि यो हाम्रो चाहिँ सर्वसाधारणको माइन्ड हुन्छ नि, साइकोलोजी कस्तो छ, नेपाली समाजको साइकोलोजी कस्तो छ भन्ने हिसाबले पनि एउटा चाहिँ रिड गर्ने चाहिँ एउटा मौका मिल्यो यही कन्टेन्ट क्रिएसनको रूपमा। अब अगाडि चाहिँ अब चिकित्सकीय रूपमा क्लिनिकली चाहिँ अगाडि एक्सपोजर हुँदै गर्दाखेरि यो कुराहरूलाई पनि उपेक्षा गरेर होइन, यो कुराहरूलाई चाहिँ सँगसँगै लगेर उहाँहरूले चाहिँ यसरी बुझिराख्नु भएको छ, साइकोलोजिकली उहाँहरू चाहिँ यसरी इन्फ्लुएन्स हुनुभएको छ भनेर चाहिँ यसरी चाहिँ ट्रिट गर्नुपर्ने रहेछ भनेर चाहिँ अलि फरक वेमा चाहिँ जानुपर्छ भन्ने चाहिँ मैले बुझेको छु।
एउटा कुरा अब हामी यो कुरा बहस गर्दै गर्दा विज्ञान जसले आज विश्वलाई चाहिँ एउटा बन्द कोठाभित्र ल्याइदिएको छ, हामी हरेक कुरा चाहिँ यो कोठाभित्र तपाईँ र म अहिले कुरा गर्दै गर्दाखेरि यो विश्वले हेर्न सक्छ होइन।
हजुर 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 हजुर
विज्ञानले चाहिँ यस्तो प्रविधिको आविष्कार गरिसकेको छ। सँगसँगै हामीसँग आध्यात्म छ, हामी वैदिक सनातन हिन्दू धर्महरूको बाहुल्यता भएको एउटा देशमा छौँ र त्यही एउटा फोरममा चाहिँ गफ कुराकानी गर्दैछौँ होइन।
हजुर हजुर
यो विज्ञान र यो आध्यात्मलाई चाहिँ कसरी जोड्न सकिन्छ, तपाईँलाई के लाग्छ? यो एउटा एक किसिमका परिपूरक हुन् वा चाहिँ आध्यात्म एउटा के भन्छ यो प्रारम्भिक चरण हो, तर त्यसैमा टेकेर चाहिँ विज्ञान आविष्कार भएको हो?
हजुर एक्ज्याक्टली हाम्रो बेस भनेको हाम्रो चाहिँ एउटा उद्गम भनेको के हो भनेर बुझ्दाखेरि चाहिँ हाम्रो यो आध्यात्मिक तिरै जान्छ। आयुर्वेदिकको कुरा गर्नुभयो, हाम्रो हर्बल मेडिसिनहरूको कुरा आयो, नेचुरोपेथिकको कुरा आयो होइन, यो प्राकृतिक चिकित्साको कुराहरू पनि आयो। समग्रलाई जोड्नु पर्दाखेरि हाम्रो उत्पत्ति कहाँ हो, हाम्रो उद्गम कहाँ हो भनेर जाँदाखेरि सबै कुराहरू जोडिएर चाहिँ त्यही नै जान्छ। 5000 वर्ष अगाडि उत्पत्ति भएको हाम्रो ओरिजिन भएको हाम्रो आयुर्वेदिक हाम्रो जुन रहेको छ, प्राकृतिक चिकित्साको कुराहरू रहेको छ, त्यसपछि गर्दै गर्दाखेरि चाहिँ सबै कुराहरूलाई चाहिँ सँगालेर एउटा माला बन्दै गर्दाखेरि एउटा सम्बन्ध सेतुको रूपमा आउँदै गर्दाखेरि चाहिँ यही कुराहरू एलोपेथी होइन, मोडर्न मेडिसिनहरू चाहिँ उत्पत्ति भएको हो, यसरी बुझ्न सकिन्छ।
आयुर्वेदको विकसित रूप एलोपेथिक।
एलोपेथी हो, त्यसरी पनि बुझ्न सकिन्छ। त्यही कुरा हो, प्रविधिसँग विकास हुँदै गर्दाखेरि चाहिँ जोडिएका यो सबै टेक्नोलोजीहरू होइन, हाम्रो चाहिँ यो हाम्रो जुन रहेको छ मोडर्न मेडिसिनतर्फ जोडिएका जति पनि इक्विपमेन्ट्सहरू रहेको छ एकदम एडभान्स लेभलमा गइसकेको छ होइन। यो ट्रान्सप्लान्टदेखि लिएर सबै रूपमा चाहिँ असम्भव भन्ने केही पनि छैन भन्ने कुरा चाहिँ अगाडि देखिरहेको छ। एआईको जमाना आइरहेको छ होइन, आर्टिफिसियल इन्टेलिजेन्स अनि च्याट जिपिटीको कुरा आइरहेको छ। सबै कुराहरू चाहिँ जोडिँदै गर्दाखेरि चाहिँ अब स्वास्थ्य चाहिँ एकदम ब्रोड लेभलमा ग्लोबल्ली गइरहेको छ। त्यसमा पनि हाम्रो चाहिँ हाम्रो खानपिन आहार विहारको कुराहरूलाई पनि त्यसैसँग रिलेट गरेर चाहिँ जान सकिन्छ भन्ने कुरा चाहिँ यसरी भन्न सकिन्छ।
अब जुन हामी भूमिमा चाहिँ बसेर बहस गर्दैछौँ, यो हिमवत खण्ड अन्तर्गत पर्ने एउटा पवित्र भूमि हो, जहाँ चाहिँ निकै ठुला चाहिँ पहाडहरू छन्।
हजुर
सर्वोच्च शिखर सगरमाथा, जुन विश्वको कुनै पनि हिम श्रृङ्खलाको त्यो उचाइ छैन, हामी हिमवत खण्ड अन्तर्गत छौँ भन्ने कुरा यसले प्रुभ गर्छ, प्रमाणित गर्छ।
हजुर हजुर
अझ भनौँ आयुर्वेदको कुरा गर्ने हो भने एउटा म धर्म सँगसँगै जोडेरै जाँदाखेरि कैलाश पर्वतमा शिव र पार्वतीले चाहिँ आराधना गरेको होइन, आरोग्यका निम्ति चाहिँ होइन, त्यो आराधना गर्दा गर्दै, विपासना गर्दा गर्दै, योग गर्दै, ध्यान गर्दै चाहिँ होइन आफू चाहिँ एकदम लीन भएको र चाहिँ स्फूर्ति भएको एउटा हामीसँग त्यो किंवदन्ती छ होइन।
एक्ज्याक्टली। हजुर किंवदन्ती छ। हजुर
हामी विश्वास गर्ने नगर्ने कुरा दर्शकका जिम्मा छोडौँ, तर त्यसबाट पनि यो योग अभ्यासको कुरा अगाडि आएको, अनि के अरे भनौँ न आयुर्वेद विज्ञानको कुरा अगाडि आएको, चिकित्साको कुरा बिस्तारै बिस्तारै अगाडि आएको भनेर पनि जोड्छन् कतिपय।
हजुर हजुर जोडिन्छ।
तपाईँलाई लाग्छ यो यस्तै हो?
होइन, एक्ज्याक्टली भन्नुपर्दाखेरि चाहिँ मैले अघि पनि भनिसकेँ, यो कुराहरू चाहिँ सबै कुरा भनेको चाहिँ हाम्रो जड भनेको के थियो होइन। हाम्रो भूमिकै हिसाबले कुरा गर्नुपर्दा पनि हामी हिमालय रेन्जमा रहेका छौँ, सर्वोच्च शिखरको रूपमा पनि हामी एउटा हिमालय पर्वतमा पनि बसेको हिसाबले चाहिँ एउटा उद्गम चाहिँ योगको कुरा गर्दै गर्दाखेरि, प्राकृतिक चिकित्साको कुरा गर्दै गर्दाखेरि, आयुर्वेदिक को कुरा गर्दै गर्दाखेरि चाहिँ यो सबै कुराहरू चाहिँ हिमालयसँग चाहिँ अट्याच हुँदो रहेछ। केही शास्त्रहरू पढ्दाखेरि, भागवत गीतादेखि शिवपुराणहरू हेर्दै गर्दाखेरि, सुन्दै गर्दाखेरि पनि बच्चैदेखि सुन्दै आएको कुराहरू हेर्दै गर्दा पनि त्यसलाई चाहिँ कहीँ न कहीँ चाहिँ रिलेट गर्न सकिन्छ। किनकि शास्त्रहरूमा भनेको छ कि अब शिव पुराणबाटै हाम्रो चाहिँ योगको कुराहरू, शिव हाम्रो लर्ड शिवबाटै चाहिँ यो योगका कुराहरू चाहिँ उत्पत्ति भएको भन्ने कुराहरू चाहिँ त्यहाँबाट निस्किएको छ। वेद शास्त्रको कुरा गर्नुपर्दा पनि कहीँ न कहीँ हिसाबमा चाहिँ हामी यो रिलेट भएको छ सबै कुराहरू।
यस कारणले चाहिँ तपाईँ त अब एज अ चिकित्सक होइन, डाक्टर हुँदै बन्दै हुनुहुन्छ, त्यो तपाईँको अध्ययन अब पुरा हुँदैछ, एलोपेथिकतिर बढी तपाईँको झुकाव हुन सक्ला होइन, किनभने अब ट्रिटमेन्ट गर्ने प्रक्रियाहरू चाहिँ अब त्यतापट्टि जानुपर्छ।
हजुर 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 ट्रिटमेन्टको हिसाबले हजुर।
तर आयुर्वेद चाहिँ कतिको सक्सेस आजको दिनमा चाहिँ आउँदाखेरि आयुर्वेदले चाहिँ कस्तो खालको आफ्नो ताकतलाई चाहिँ प्रदर्शन गर्न सक्छ?
एज अ नेचुरोपेथिक फिजिसियन मैले भनिहालेँ होइन, त्यसरी जाँदाखेरि चाहिँ के चाहिँ हुँदो रहेछ भने इन्टिग्रेटिभ मेडिसिनको जुन एप्रोच रहेको छ, इन्टिग्रेटिभ एकदम एकदम त्यो कुरा चाहिँ लडाइँ छ, तर हाम्रो नेपालको परिवेशमा हुँदाखेरि चाहिँ यो एकदमै गलत छ होइन।
आज लडाइँ पनि त्यो छ, आयुर्वेद भर्सेस एलोपेथिक होइन।
सरकारले पनि यो हिसाबमा चाहिँ गलत नै गरिरहेको जस्तो लाग्छ। Integrative approach of medical science है, हेल्थ सेक्टरमा रहेर चाहिँ इन्टिग्रेटिभ एप्रोचलाई चाहिँ अगाडि बढाउन सकियो। इन्टिग्रेटिभ एप्रोच भनेको चाहिँ सहजताका लागि चाहिँ एउटा एकीकृत चिकित्सा प्रणाली है, घरेलु औषधि मात्र होइन, घरेलु औषधि जडीबुटीलाई लिएर चाहिँ हामीले अब जुन एलोपेथिक पद्धतिहरू, एलोपेथिक टेक्नोलोजीहरू रहेको छ, यसलाई पनि सँगसँगै लैजान सकियो भने कस्ट इफेक्टिभ है।
घरेलु औषधि उपचार,
एक त भनेको चाहिँ हामीले स्वास्थ्यमा एकदमै धेरै इन्भेस्ट गरिरहेका छौँ है। सर्वसाधारणहरूलाई सामान्यभन्दा सामान्य कुराहरू थाहा नै छैन, प्रोटोकल थाहा नै छैन। यसो हामीलाई टाउको दुख्यो, सिधै हामी चाहिँ के गर्ने गर्दछौँ त एलोपेथिक औषधि एउटा प्यारासिटामोल खाने गर्दछौँ।
एलोपेथिक औषधि युज गरिहाल्छौँ,
केही सामान्य रुगाखोकी लागेको अवस्थामा चाहिँ एन्टिबायोटिक्स लिइहाल्ने, त्यसले हामीलाई पछि गएर के घातक गर्न सक्छ, हाम्रो स्वास्थ्यमा चाहिँ गम्भीर असर चाहिँ के गर्न सक्छ भन्ने कुराबाट चाहिँ हामी धेरै नै अलग रहेका छौँ, थाहा नै छैन सर्वसाधारणलाई है।
लिइहाल्ने।
यही कुरालाई बुझाउनको लागि चाहिँ कसरी सकिन्छ हो, त्यही भएर हामी चाहिँ टुप्पाबाट आइरहेका छौँ, माथिबाट चाहिँ तल आइरहेका छौँ।
कडा चिज चाहिँ सुरुमै सेवन हुन थाल्यो होइन।
सबभन्दा पहिला के गरिरहेका छौँ, प्यारासिटामोल 2-4 दिन खाइन्छ, माइग्रेनको इफेक्ट पेन किलरहरू लिइन्छ, यो माइग्रेनको टाउको दुखाइ व्याप्त रूपमा रहेको छ, निको भइरहेको छैन। अब त्यसपछि के गर्ने, 2-4 वर्ष हामीले कन्टिन्यू है, यसो एक दुई हप्ता, एक दुई हप्ताको अन्तरमा चाहिँ टाउको दुख्छ होइन, सामान्य दुखाइको जोर्नी दुखाइको अवस्थाहरू हुन्छ। त्यसपछि के गर्ने भन्दाखेरि सिटामोल लिने, खाने, पेन किलर लिने, खाने, एकछिनको लागि हामीलाई निदान भयो है।
एकछिनको लागि निदान त्यसको।
अब लङ टर्म के गर्न सकिन्छ, दीर्घकालीन रूपमा त हामीले निदान गर्नुपर्ने हुन्छ अवस्था होइन।
हो हो।
हामी यही तपाईँ हाम्रै उमेरका व्यक्तिहरूलाई पनि अब माइग्रेनले एट्याक गरिरहेको छ अहिले होइन। यसले गएर हामीले सोच्दाखेरि चाहिँ पहिलाका हामी जुन मानव एउटा चाहिँ सभ्यता रहेको थियो, त्यो सभ्यताबाट त हामी त एकदमै पर छौँ नि त होइन। उहाँहरूले कस्तो जीवनशैली अपनाउनु भएको थियो होइन, त्यसले गर्दाखेरि उहाँहरूलाई यो हाम्रो उमेरमा भनेको माइग्रेन एट्याकदेखि लिएर हड्डी खिने, जोर्नी दुखाइका समस्याहरू देखिँदैन थियो, नितान्त परको विषय थियो, थाहा नै थिएन। तर अहिले के भइरहेको छ भने मानव स्वास्थ्यमा चाहिँ तपाईँ हाम्रो जल्दो बल्दो हाम्रो हुन्छ नि यो युवा अवस्थामा नै यस्तो यो डिजेनेरेटिभ डिजिज हामी बुढ्यौली हुँदै गर्दाखेरि होइन, एज रिलेटेड डिजिजले चाहिँ एकदमै एट्याक गरिरहेको छ। के कारणले त हाम्रो जुन लाइफस्टाइल जुन रहेको छ, खानपिन, आहार विहारदेखि लिएर योग अभ्यास, एक्सर्साइजदेखि लिएर यो वर्कआउटदेखि लिएर यो कुराहरूबाट चाहिँ हामी टाढा छौँ। यो हाम्रो सूर्यको प्रकाश त हामीले देख्दै देख्दैनौँ। तपाईँ पनि अहिले डाइरेक्ट अब हामी त यो इन्डोर कामहरू मात्रै गरिराख्नु भएको छ, बाहिरको सूर्यको प्रकाश त हामीले पाइरहेका छैनौँ।
देखिँदैन, देखिँदैन, वञ्चित भयौँ।
भिटामिन डीबाट हामी स्वतः हामी चाहिँ अलग छौँ है, यो कुराहरूलाई हामीले उपेक्षा गरिरहेका छौँ। पहिलाको लाइफस्टाइल के थियो, हामी चाहिँ घाँस दाउरा गर्ने होइन, वनपाखा गर्ने, घाम पर्याप्त मात्रामा हुन्थ्यो, वस्तुभाउ चराउँदै गर्दाखेरि घाम त्यही मात्रामा हुन्थ्यो, त्यो हाम्रो जुन इन्भाइरोमेन्ट रहेको थियो होइन, वायु प्रदूषणका कुराहरू त्योबाट हामी त्यति बेला अलग थियौँ होइन। त्यसो हुँदै गर्दाखेरि स्वास्थ्यमा त्यो बेलाको जनस्वास्थ्यको कुराहरूलाई लिएर र अहिलेको अवस्थालाई लिएर चाहिँ एकदमै फरक तरिकाले चाहिँ अगाडि गइरहेको छ होइन। त्यो भन्दै गर्दाखेरि चाहिँ मैले भनिहालेँ, पहिला चाहिँ हामीले चाहिँ यस्तो कुनै यो हुन्छ नि एलोपेथिक मेडिसिनमा चाहिँ निर्भर हुनु परेको थिएन। हाम्रो खानपिन नै के थियो त, पहिलो चिकित्सा रहेको थियो। हाम्रो हजुरआमाले जे कुराहरू चाहिँ हामीलाई दिनुभएको थियो, एक्ज्याक्टली हाम्रो भान्सा नै एक्ज्याक्टली त्यो चाहिँ छ।
हाम्रो भान्सा नै औषधालय जस्तो थियो, अझै पनि छ छनलाई चाहिँ होइन, भान्सामा औषधि छ, जडीबुटीहरू छ,
त्यो कुराहरू चाहिँ विज्ञानले नै प्रुभ गरेका कुरा हो है, मेडिकल साइन्सले नै, WHOले नै एकदम एप्रुभ गरेको कुराहरू। भान्सामा चाहिँ के के कुराहरू, बेसार खाने, लसुन खाने, एक्ज्याक्टली
बेसार खाने, लसुन खाने, अदुवा खाने होइन, बारीमै फलेको खुर्सानी खाने, गाजर खाने, मुला खाने, तरकारी खाने होइन, यो त औषधि हो नि होइन, शरीरका लागि त स्वस्थ चिज हो।
हजुर हजुर औषधि हो, औषधि हो, औषधि हो। खुर्सानीले पनि के कति हिसाबले चाहिँ असर गर्छ भन्दा पिरो हुन्छ होइन, स्पाइसी, हट एन्ड स्पाइसी भन्ने बित्तिकै चाहिँ गलत छ कि खुर्सानी भनेर बुझ्ने चाहिँ एउटा अवधारणा रहेको छ। त्यो पनि हो एक्ज्याक्टली, त्यो चाहिँ एउटा कन्सेप्ट चाहिँ हाम्रो गलत छ नि त।
अकबरै खाँदा राम्रो हुन्छ भन्छन् हौ।
ग्यास्ट्रिक होइन, यो हुन्छ नि ग्यास्ट्रिकदेखि लिएर सबै कुराहरू, माइग्रेन एट्याकदेखि लिएर पेटका कुनै समस्याहरू छैनन् भने चाहिँ होइन सबै हिसाबले चाहिँ औषधि यो एउटा खुर्सानीलाई पनि हामीले चाहिँ औषधिकै रूपमा लिन सकिन्छ। हट स्पाइसी भन्ने बित्तिकै चाहिँ हामी चाहिँ डराउने हिसाबले लिन्छौँ जेसुकै।
ठिक छ।
हजुर
इन्टिग्रेटिभ मेडिसिनको विषयमा हामीले जस्तो एकीकृत चिकित्साको विषयमा कुरा गर्दाखेरि जसरी तपाईँ एज अ डक्टरको हिसाबले जुन कन्टेन्ट क्रिएट गर्नुहुन्छ, जुन बोल्नुहुन्छ, भान्सा नै औषधालय हो भन्ने कुरालाई चाहिँ तपाईँ चाहिँ के भनौँ उत्प्रेरित गराएर अगाडि बढिरहनु भएको छ होइन।
हजुर हजुर
आयुर्वेदबाट हामी पछाडि के हट्न सक्दैनौँ, त्यसैको जगमा टेकेर अगाडि बढ्नुपर्छ भन्ने खालको इन्सपायरिङ एउटा भिडियोहरू तपाईँ बनाइराख्नु भएको छ।
हजुर हजुर
हाम्रो मुलुकको लागि तपाईँले भनेको इन्टिग्रेटिभ के अरे मेडिसिन, यो चाहिँ जुन एप्रोचलाई चाहिँ हामी अगाडि बढाउन सक्छौँ, त्यो आजको दिनमा तपाईँ सम्भव देख्नुहुन्छ यसलाई चाहिँ सँगसँगै लैजानका निम्ति?
हजुर एप्रोच। हजुर। सम्भव भन्दा पनि कठिन त छ, किनकि हामी भनेको एकदम बाँडिएका छौँ। एलोपेथिक वेमा जानुभएको छ डाक्टर साहबहरू, एलोपेथिक वेमा हुन्छ जसले एमबिबिएस गर्नुभएको छ, एमडी गर्नुभएको छ, सुपर स्पेसलिटिज हासिल गर्नुभएको छ, उहाँहरू चाहिँ एलोपेथिक वेमा मात्र जानुभएको छ। अनि तर उहाँहरूले हुन्छ नि अवलम्बन गर्ने वेमा चाहिँ हेर्दाखेरि चाहिँ उहाँहरूले पनि अब यो खाने यो नखाने भन्ने वेमा जाँदाखेरि चाहिँ घरका यो चिजहरू खानु होला, अनि भान्साबाट चाहिँ यो कुराहरू चाहिँ तपाईँको स्वास्थ्यलाई चाहिँ यो कुराहरूले चाहिँ हानि गर्न सक्छ है भन्ने वेमा जाँदाखेरि चाहिँ हामी यसरी गइरहेका छौँ। त्यसो भन्दै गर्दाखेरि चाहिँ आयुर्वेदा र आयुर्वेदातिर जानु पर्दाखेरि चाहिँ त्यही भएर चाहिँ सबैले आफ्नो आफ्नो फिलोसोफीलाई लिएर, आफ्नो आफ्नो प्रिन्सिपललाई लिएर चाहिँ अवधारणालाई लिएर अगाडि बढ्दै गर्दाखेरि चाहिँ यो कुराहरूबाट चाहिँ एउटा हुन्छ नि कन्फ्लिक्ट है, कन्फ्लिक्ट एक्ज्याक्टली त्यो पनि देखिरहेको छु।
मेरै गुरुको बाह्रै टक्का जस्तो अलिकति होइन, आफू म कुन सब्जेक्टको चाहिँ स्पेसलिस्ट हुँ त्यो कुरालाई नै बढी प्रमोट गर्नुपर्छ भन्ने खालको।
एक्ज्याक्टली त्यो चाहिँ एउटा काइन्ड अफ कोल्ड वारको रूपमा चाहिँ अगाडि बढिरहेको देखिरहेको छु। त्यही भएर चाहिँ जबसम्म हामी चाहिँ इन्टिग्रेटिभ एप्रोचको रूपमा मैले चाहिँ जहिले पनि भनिरहेको छु, मेरो मेन थिम भनेको, मेरो मेन मोटिभ भनेकै इन्टिग्रेटिभ एप्रोचलाई गाँजादेखि लिएर हाम्रो जुन वनस्पतीय गुणहरू रहेको छ सबैलाई अगाडि बढाउँदै गर्दाखेरि जबसम्म हामी चाहिँ इन्टिग्रेटिभ वेमा अगाडि बढ्न सक्दैनौँ तबसम्म चाहिँ हाम्रो हेल्थ सेक्टर चाहिँ पछाडिको पछाडि नै रहन्छ। इन्डियाले जति प्रोग्रेस गरिरहेको छ यही वनस्पतिलाई लिएर, हर्बल मेडिसिनहरूलाई लिएर जति अगाडि बढिरहेको छ, प्राइम मिनिस्टर नरेन्द्र मोदीले पनि आयुर्वेदा एक्ज्याक्टली आयुष मिनिस्टर भन्ने नै छ त्यहाँनिर है।
पतञ्जलि लगायतका धेरै छन्। हो,
त्यसरी चाहिँ अगाडि बढाउँदै गर्दाखेरि चाहिँ हामी यो कुराहरूमा चाहिँ एकदमै ल्याक भइरहेका छौँ, एकदमै पछाडि छौँ। यो कुराहरूलाई चाहिँ चिर्न आवश्यक हुन्छ। इन्टिग्रेटिभ मेडिसिनलाई चाहिँ हामीले अब बढावा दिनुपर्छ। सरकारलाई पनि म यही प्लेटफर्मदेखि चाहिँ अपिल गर्छु, जबसम्म चाहिँ हामी इन्टिग्रेटिभ एप्रोचलाई, जबसम्म चाहिँ हामी एलोपेथीलाई र आयुर्वेदा प्राकृतिक चिकित्सालाई है, नेचुरोपेथीलाई चाहिँ अगाडि सँगसँगै अगाडि लैजान सक्दैनौँ तबसम्म चाहिँ हामी पछाडिको पछाडि नै रहन्छौँ। हेल्थको सेक्टरमा चाहिँ हामी पछाडि नै रहन्छौँ। सरकारले पनि यो कुरामा चाहिँ सरकार एकदमै धेरै चाहिँ चुकेको देखिरहेको छु। के कति हिसाबले चुकेको छ भन्ने कुरामा चाहिँ एक्जाम्पलकै रूपमा लिनुपर्दा पनि हामीले चाहिँ के गरिरहेका छौँ, अगाडि मैले भनिसकेँ, टुप्पादेखि आइरहेका छौँ हामी है। जुन कुरालाई चाहिँ हामीले चाहिँ सामान्य अब किडनीको रूपमा किडनीको बिरामीहरूलाई, मृगौला खराब भएका बिरामीहरूलाई चाहिँ सरकारले चाहिँ के गरिरहेको छ, प्रोत्साहन रूपमा चाहिँ उपचार गर्नको लागि चाहिँ 2 लाख 3 लाख डायलिसिस गर्नको लागि चाहिँ उनीहरूले चाहिँ अब 2 लाख 4 लाख खर्च गरिरहेको छ, सरकारले लगानी गरिरहेको छ बिरामी भइसकेपछि।
डायलासिसका लागि पैसा दिने।
तर हाम्रो अवधारणा के हुनुपर्छ त, बिरामी हुनभन्दा पनि बिरामी हुनै नदिनका लागि prevention is better than the cure है।
भइसकेपछि
हामी चाहिँ प्रिभेन्टिभ, प्रोमोटिभ र क्युरेटिभ हेल्थलाई चाहिँ यसरी बढाउँदै गर्दाखेरि हामी चाहिँ क्युरेटिभ वेमा गइरहेका छौँ है। रोग लागिसकेपछि त्यसको निदान कसरी गर्न सकिन्छ भन्ने वेमा अगाडि बढिरहेका छौँ। यो हामी सरकारको पक्षबाटदेखि लिएर हामी एकदमै चुकिरहेका छौँ। के हुनुपर्ने थियो कि प्रोमोटिभ हेल्थले प्रिभेन्सन है, रोग लाग्नै नदिनका लागि के गर्न सकिन्छ, इन्सुरेन्सका देखि कुराहरूदेखि लिएर सम्भवतः मैले बुझेअनुसार चाहिँ आयुर्वेदा प्राकृतिक चिकित्साहरू जति पनि रहेको छ यसमा चाहिँ सरकारले चाहिँ इन्सुरेन्स बिमा अन्तर्गत यो कभर गर्दैन है। त्यही भएर त अब एउटा इक्जाम्पल त सहजै बुझ्न सकियो नि।
हो, हाम्रै आयुर्वेदको चाहिँ त्यत्रो चाहिँ वैद्य खाना आज चाहिँ अल्पत्र अवस्थामा छ सिंहदरबारमा भित्रै नै होइन, जहाँ चाहिँ त्यसको चाहिँ भनौँ न सटर बन्द छ होइन।
हजुर हजुर
अब हामीसँग त आयुर्वेद चिकित्साको हिसाबले त हामीसँग त इतिहास छ नि त होइन, तर त्यो इतिहास मेटिँदैछ आज।
हजुर मेटिँदैछ, मेटिँदैछ।
सरकारले त्यतातिर ध्यान दिएको छैन, एलोपेथिकतिर बढी पैसा चाहिँ लगानी भइरहेको छ।
हजुर
यो भन्दै गर्दाखेरि एलोपेथिक नराम्रो भएबाट एलोपेथिकलाई हेर्न आवश्यक छैन, तर हामी बी केयर होइन, सुरुवातमा चाहिँ हाम्रो स्वास्थ्यलाई त खानपानबाटै सुरुवात गरौँ नि त होइन, हामीसँग भएका स्रोत साधनको प्रयोग गरौँ भन्ने तपाईँको लाइन।
होइन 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 एक्ज्याक्टली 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 हजुर।
वास्तवमा भन्नुपर्दा म चाहिँ आयुर्वेदिक विशेषज्ञ विज्ञ पनि होइन, त्यसरी भन्नुपर्दाखेरि, तर म जानकारी राख्दछु आयुर्वेद के हो। जसरी चाहिँ अहिले गाँजाका कुराहरू अगाडि बढिरहेको छ, मरिजाउनाको कुराहरू अगाडि बढिरहेको छ, यो कुराहरूलाई अगाडि बढाउँदै गर्दाखेरि चाहिँ हाम्रो भूमि चाहिँ के को लागि चाहिँ सुइटेबल छ होइन भन्दै गर्दाखेरि चाहिँ एलोपेथिक, हामी चाहिँ एलोपेथिकतर्फ चाहिँ एउटा हुन्छ नि झुकाव बढ्दै गर्दाखेरि हामी एलोपेथिकतर्फ चाहिँ हुँदै गर्दाखेरि मैले चाहिँ यति भन्न चाहिँ छुटाउनु हुँदैन कि एलोपेथिक चाहिँ हामी टोटल्ली हामीले इग्नोर गर्न भने सक्दैन, उपेक्षा गर्न सकिँदैन।
हो।
आयुर्वेदिक प्राकृतिक चिकित्सा, त्यस्तै गरेर चाहिँ हाम्रो एलोपेथिक चिकित्साहरू जुन रहेको छ, हेल्थ सेक्टरमा रहेका जति पनि विधाहरू रहेका छ, सिद्धा युनानीहरू पनि हुनसक्छ होइन, यसलाई चाहिँ हामीले उपेक्षा गर्न सक्दैनौँ। यसलाई चाहिँ हामीले चाहिँ इन्टिग्रेट गरेर यो सबै कुराहरू चाहिँ परिपूरक छन् होइन। अब इमर्जेन्सी मेडिसिनको रूपमा चाहिँ अब रातारात हामीले चाहिँ ट्रमाको कन्डिसन, अब एक्सिडेन्ट भयो कहाँ जाने त भन्दाखेरि चाहिँ हामीसँग अप्सन छैन, सिधै जानुपर्नेछ, एलोपेथिकतिर जानुपर्नेछ।
हो। हो,
इमर्जेन्सी कन्डिसनको रूपमा चाहिँ त्यसरी जान सकिन्छ, प्रयोग गर्न सकिन्छ।
त्यसलाई प्रयोग गर्न सकिन्छ।
तर मैले ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ कुन कुन कन्डिसनमा चाहिँ एलोपेथिक चिकित्सातर्फ जान सकिन्छ, कुन कुन कन्डिसनमा चाहिँ आयुर्वेद नेचुरोपेथीतिर जान सकिन्छ भन्ने कुरा गर्दाखेरि चाहिँ हामीले चाहिँ प्रिभेन्सन रूपमा जाँदाखेरि चाहिँ होइन, पहिले नै हामी सजग भएर चाहिँ हेल्थलाई चाहिँ प्रमोट गर्ने वेमा जाँदाखेरि चाहिँ हामी हर्बल मेडिसिनतिर, इन्टिग्रेटिभ एप्रोचतिर होइन, त्यसमा पनि होलिस्टिक एप्रोच है, त्यतातिर जान सकिन्छ भने
हो। हो, बिरामीको सुरुको लक्षणमा चाहिँ आयुर्वेदलाई बढी हामीले चाहिँ प्रायोरिटीमा राख्नु पर्यो, आयुर्वेदतिर जानु पर्यो होइन।
हजुर हजुर गर्न सकियो, प्रायोरिटीमा राख्नु पऱ्यो। हजुर
त्यसपछि त्यहाँबाट चाहिँ रेफर भइसके पछाडि चाहिँ हामीले बिस्तारै एलोपेथिकतिर प्रवेश गर्नु पर्यो।
हजुर हजुर त्यही नै त्यही नै हजुर हजुर
तपाईँ बेङ्गलोरमा बस्नुहुन्छ होइन, बेङ्गलोरमा पढ्नुहुन्छ, नेपालसँग तपाईँ एकदम नजिक हुनुहुन्छ, किनभने मैले तपाईँको केही भिडियोहरू होइन त्यो सञ्चार माध्यमहरूमा, त्यो सामाजिक सञ्जालहरूमा, अहिले त हाम्रा धेरै प्लेटफर्महरू छन् होइन, म चाहिँ त्यो देखिरहेको हुन्छु।
हजुर हजुर हजुर।
र यो बिरामीसँग चाहिँ तपाईँ कुन माध्यमले टच, तपाईँले खालि अवेरनेस मात्र दिने हो कि दोहोरो पनि कुराकानी हुन्छ?
एक्ज्याक्टली, राम्रो प्रश्न, किनकि धेरैजनाले सोध्नुहुन्छ कन्टेन्ट क्रिएट गर्दै गर्दाखेरि चाहिँ अब सर्वसाधारणलाई त बोलेर मात्र त हुँदैन, दोहोरो कुरा त गर्नुपर्छ।
हो।
कति कुराहरू चाहिँ कन्फ्लिक्टको रूपमा चाहिँ मिसअन्डरस्ट्यान्डिङ भइदो रहेछ है। कन्टेन्ट बोल्दै गर्दाखेरि, डेलिभर गर्दै गर्दाखेरि, प्रेजेन्ट गर्दै गर्दाखेरि चाहिँ कति कुराहरू चाहिँ एउटा मिसअन्डरस्ट्यान्डिङ हुँदो रहेछ पब्लिकमा चाहिँ। अब टाउको दुख्दाखेरि यो यो कुराहरू चाहिँ नखानु है भनेर भन्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ, टाउको दुखाइमा यो कुराहरू बार्ने है, यति मात्र कुराहरू चाहिँ रिल्सको रूपमा राख्दै गर्दाखेरि 90 सेकेन्ड्सको भिडियोमा त धेरै कुराहरू समेट्न सकिएन। त्यसरी भन्दै गर्दाखेरि चाहिँ पब्लिकलाई चाहिँ के चाहिँ एउटा हुन्छ नि कम्युनिकेसन ग्याप नै भनौँ न, मिसअन्डरस्ट्यान्डिङको रूपमा चाहिँ के हुँदो रहेछ भने यो नखाने, चिल्लो पिरोको कुरा अलग भयो, चिल्लो नखाने, अमिलो नखाने होइन, त्यो कुराहरू स्पाइसीहरू नखाने, त्यो कुराहरू चाहिँ अगाडि बढ्दै गर्दाखेरि है, अनि क्याफिनबाट चाहिँ हामी टाढा रहने, यो कुराहरू लाइफस्टाइललाई चाहिँ यसरी मोडिफाई गर्न सकिन्छ है। पानी चाहिँ प्रशस्त पिउने भन्दै गर्दाखेरि चाहिँ पानी मात्र खाएर बाँच्ने डाक्टर साहब भनेर चाहिँ एउटा कमेन्टहरूमा पनि देखिरहेको हुन्छु। यही कुरालाई चाहिँ एउटा मिसअन्डरस्ट्यान्डिङ भयो नि त, कम्युनिकेसन ग्याप भयो।
हो।
यो कुरालाई चिर्नको लागि चाहिँ अब म दोहोरो रूपमा नै जानुपर्छ है, दोहोरो कम्युनिकेसन, डबल कम्युनिकेसनको रूपमै जानुपर्छ भन्ने वेमा अगाडि बढ्दै गर्दाखेरि चाहिँ मैले अनलाइन कन्सल्टेसनको रूपमा चाहिँ टेलिमेडिसिनको रूपमा चाहिँ अगाडि बढ्दै गर्दाखेरि मैले वाट्सएप नम्बर त्यहाँनिर मैले छोडिदिएको हुन्छु है। मेरो सोसियल मिडियाहरू फेसबुकदेखि लिएर टिकटक, युट्युबमा चाहिँ
तपाईँ निःशुल्क काउन्सिलिङ गर्नुहुन्छ कि पैसा लिएर काउन्सिलिङ गर्नुहुन्छ?
यो कुरालाई चाहिँ मैले यसरी भन्छु, स्टार्टिङ फेजमा चाहिँ म सिक्दैछु, सिक्दै सिकाउँदै भन्ने अवधारणालाई चाहिँ अगाडि बढाउँदै गर्दाखेरि निःशुल्क रूपमा नै केही समयको लागि चाहिँ मैले निःशुल्क रूपमा नै उहाँहरूलाई चाहिँ एउटा सेवा दिने एउटा गरेको थिएँ होइन,
तपाईँले बनाएका भिडियोहरू चाहिँ लाखौँले हेरिरहेका छन् आज होइन।
लाखौँले हेरिराख्नु भएको छ। हजुर
अब त्यो उनीहरूलाई चाहिँ एउटा शिक्षाको रूपमा चाहिँ त्यो भिडियो काम लागिरहेको एउटा स्थिति छ होइन।
हजुर हजुर हजुर
पछिल्लो समय त यो डिजिटल प्लेटफर्मलाई चाहिँ धेरै डाक्टर साहबहरूले, नेपालका पनि सिनियर सिनियर डाक्टर साहबहरूले चाहिँ प्रयोग गर्नुभएको छ होइन, उहाँहरू पनि हुनुहुन्छ सामाजिक सञ्जालमा।
हजुर एकदम एकदम
तर तपाईँले बनाउने भिडियो र अन्य डक्टर जो चाहिँ स्थापित भइसकेका डक्टरहरूले बनाउने भिडियोमा चाहिँ के अन्तर देख्नुहुन्छ?
एक्ज्याक्टली अन्तर चाहिँ छ। अन्तर चाहिँ मेरो एप्रोच के छ त्यसले चाहिँ फरक पार्छ। किनकि मैले बनाएका भिडियोहरूमा चाहिँ के हुन्छ भने लाइक प्रेजेन्टेसनले पनि फरक पारेको हुनसक्छ, कन्टेन्ट डेलिभरीले पनि फरक पारेको हुन्छ, एडिटिङका हिसाबले पनि फरक पारेको हुन्छ होइन। एडिटिङमा म आफै बसेर पनि, मेरो दुई चारजना टिम भए तापनि, तर एडिटिङमा आफैले पनि त्यहाँनिर रहेर यो क्लिपहरू चाहिँ राख्नुपर्छ, यो क्लिपहरू राख्नुपर्छ भनेर चाहिँ यसरी भन्दै गर्दाखेरि चाहिँ प्रभावकारिताको हिसाबले पनि एउटा भिडियो प्रेजेन्टेसनको रूपमा अगाडि बढ्दै गर्दाखेरि चाहिँ त्यो चाहिँ इफेक्टिभ हुँदो रहेछ होइन। त्यसरी बुझेँ। अनि त्यस्तै गरेर चाहिँ मैले भनिहालेँ कसरी के अरे पेसेन्टको अप्रोचमा चाहिँ कसरी जाने भन्दै गर्दाखेरि चाहिँ तपाईँले टेलिमेडिसिनको कुरा गर्दै गर्दाखेरि दोहोरो संवाद हुँदै गर्दा पनि मैले चाहिँ कति हिसाबले चाहिँ अब मैले आफै पनि ह्यान्डल गर्न सक्दिनँ, सबै कुरा चाहिँ कम्युनिकेसन फोनको माध्यमबाट चाहिँ हुँदैन। अब उहाँहरूलाई चाहिँ हस्पिटलसँग कसरी लिङ्कअप गर्ने है, हस्पिटलसँग अट्याच गर्नुपर्नेछ, त्यो हिसाबले चाहिँ बाहिर भएका बिरामीहरू पनि हुनुहुन्छ, नेपालमै भएका बिरामीहरू काठमाडौँबाट थुप्रैजनाले चाहिँ कल गर्नुहुन्छ, चितवन, पोखरा, झापादेखि चाहिँ बिरामीहरूले कल गर्नुहुन्छ। उहाँहरूलाई चाहिँ के गर्न सकिन्छ त, उहाँहरूले त घरमै बसेर कलको भरमा चाहिँ फ्री हो भन्ने वेमा लिनुभयो भने त्यो अलग कुरा हो होइन। तर जब उहाँहरूले चाहिँ इम्पोर्टेन्स बुझ्नुहुन्छ, उहाँहरूले चाहिँ 5 मिनट मसँग बोल्दै गर्दाखेरि मेन्टल हेल्थका इस्युहरू चाहिँ उहाँहरू चाहिँ कस्तो मजाले खुसी भएर खुलेर बोल्दै गर्नुहुन्छ होइन। आजदेखि चाहिँ यो कुराहरूबाट चाहिँ म मुक्त भएँ होइन भन्ने हिसाबले पनि अगाडि बढेको होइन, कति खुसी भएर बाहिर निस्केको चाहिँ देखिरहेको छु। तर कतिपय कन्डिसनहरू चाहिँ के हुन्छ भने मेरो यो हुन्छ नि, मेरो काउन्सिलिङले मात्र 5 मिनट बोलेर मात्र हुँदैन, उहाँहरूलाई चाहिँ हस्पिटलसँग लिङ्क गर्नुपर्ने हुन्छ। यही कुरालाई जोड्दै गर्दाखेरि चाहिँ एलोपेथिकको उहाँहरूलाई चाहिँ एउटा के गर्न सके भने अरू डाक्टर साहबहरू जसो मेरो अग्रज डाक्टर साहबहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ विथ ड्यु रेस्पेक्ट के गर्नुहुन्छ भने लाइक उहाँहरू त आफ्नो हिसाबले चाहिँ एउटा क्लिनिकमा एउटा हस्पिटलमा लिङ्क हुनुहुन्छ। उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने लाइक अब अगाडि दिनहरूमा म पनि कुनै हस्पिटलसँग एट्याच हुँदै गर्दाखेरि, एसोसिएट हुँदै गर्दाखेरि त्यो वेमा जाने त्यो फरक कुरा भयो। तर अहिलेको हिसाबले भन्नुपर्दाखेरि चाहिँ डाक्टर साहबहरूसँग जोड्दै गर्दाखेरि चाहिँ आफ्नो आफ्नो हिसाबले चाहिँ मेरोमा आउनुहोस् भन्ने वेमा त भनिराख्नु भएको छ होइन।
एउटा कुरा नि, जस्तो तपाईँ एज अ काउन्सलर होइन, एज अ चाहिँ भनौँ न भोलि मोटिभेटर होइन, हरेक सेक्टरमा चाहिँ तपाईँले चाहिँ काम गर्नुभएको छ, त्यो एउटा लयमा चाहिँ तपाईँ हुनुहुन्छ।
हजुर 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 हजुर
तपाईँलाई विडम्बना लाग्दैन नेपालका जङ्गलका जडीबुटीहरू जुन चाहिँ किलोका हिसाबमा, क्विन्टलका हिसाबमा, टनका हिसाबमा जडीबुटी जान्छन् र चाहिँ त्यहाँबाट म्यानुफ्याक्चर भएर एउटा सानो ट्याब्लेटका हिसाबले जुन केजीको चाहिँ हाम्रो मूल्य बराबरको एउटा ट्याब्लेट, अझ त्यो ट्याब्लेट चाहिँ महँगो हामीले किन्नुपर्ने नेपालीहरूको बाध्यता छ होइन।
हजुर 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 हजुर
तपाईँले बाहिर बसेर पढ्दै गर्दाखेरि र नेपालको यति धेरै जडीबुटीको चाहिँ धनी देश होइन, जहाँ चाहिँ अथाह अनेकन किसिमका जडीबुटीहरू छन् होइन, यहाँको चाहिँ माटो नै माटैमा जडीबुटी मिसिएको छ भन्छौँ हामी, पाइलो टेक्दा नै यो पवित्र भूमि हो भन्छौँ, विश्वबाट चाहिँ मान्छेहरू आउँछन्, आनन्दित भएर जान्छन् यो देशबाट, यो ठाउँबाट होइन।
हजुर हजुर पवित्र भूमि हो। हजुर हजुर हजुर।
कहाँनिर सरकारको कमजोरी देख्नुहुन्छ, कहाँनिर सरकार चुकेको देख्नुहुन्छ?
सरकार त एकदमै, मैले भनिहालेँ, सरकार एकदमै माथिबाट गइरहेको छ, सेन्ट्रलाइज भइरहेको छ। जुन कुरा चाहिँ विश्वले हेरिरहेको छ, विश्वले जुन कुरालाई चाहिँ अवलम्बन गरिरहेको छ, त्यो कुरालाई मात्र प्रोत्साहन गर्दाखेरि हामी चाहिँ कुन कुरामा ल्याकिङ भइरहेका छौँ? हाम्रै एउटा पवित्र भूमि भन्दै गर्दाखेरि हाम्रो माटोमै एउटा औषधि छ भन्ने वेमा अगाडि बढ्दैखेरि गर्दाखेरि चाहिँ गाँजालाई बाहिरतिर के गरिरहेको छ, लिगलाइज गरिदिरहेको छ, वैधानिकता दिइरहेको छ। नेपालमा के भइरहेको छ, गाँजालाई चाहिँ एकदमै इलिगल वेमा एकदमै नेगेटिभ इम्प्याक्ट, नेगेटिभ फ्याक्टर्स हो। यसलाई चाहिँ हामीले टोटल्ली यो एकदमै यो हेल्थ सेक्टरबाट चाहिँ टाढै राख्नुपर्छ। यो जब आइसकेपछि चाहिँ मेबी हुनसक्छ मेडिकल माफियाहरूको कुराहरू पनि आइरहेको छ होइन।
हो हो हो।
यो कुराहरूलाई हेर्दै गर्दाखेरि चाहिँ बिजनेस मोटिभ एकदम बिजनेस ओरिएन्टेडको रूपमा गएको हो कि भनेर चाहिँ लागिरहेको छ। Not only गभर्मेन्टको रूपमा मात्र नभएर प्राइभेट सेक्टरबाट केही व्यक्तिहरू पनि त्यसरी लागिरहेको देख्दाखेरि चाहिँ गलत देखिरहेको छु। गाँजालाई हामीले प्रमोट गर्दै गर्दाखेरि ग्रिन टीको रूपमा, गाँजाबाट निस्किने दानाको रूपमा, जराको रूपमा सबैलाई चाहिँ हामीले चाहिँ गाँजाको सबै है सबै पार्ट्सहरूलाई चाहिँ हामीले मेडिकल एउटा चाहिँ विज्ञानमा चाहिँ हामीले चाहिँ इम्प्लिमेन्ट गर्न सक्छौँ है। त्यसलाई चाहिँ गर्न सकियो भने सुगर प्रेसरदेखि लिएर थाइरोइडका बिरामीहरू, ग्यास्ट्रिकका बिरामीहरूदेखि लिएर माइग्रेन टाउको सबैको लागि चाहिँ एकदम इफेक्ट छ।
कति प्रयोग गर्ने भन्ने कुरा त हो नि, राम्रो प्रयोग गर्दाखेरि त औषधीय गुण पनि त छ नि होइन।
हजुर हजुर एकदमै हजुर। हाम्रो सिएनएस रिलेटेड जति पनि समस्याहरू, मेन्टल हेल्थका इस्युहरू रहेका छन्, त्यसमा पनि हामीले चाहिँ गाँजालाई चाहिँ प्रयोग गर्न सकिन्छ। अब वनस्पतीय गुणहरू भएका जति पनि जडीबुटीहरू रहेका छन् त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्न सकिन्छ। यसरी भन्दै गर्दाखेरि चाहिँ अगाडि मैले भनिरहेँ, बाहिर रहेर गर्दै गर्दाखेरि चाहिँ कसरी चाहिँ लिङ्कअप गर्न सकिन्छ भन्दै गर्दाखेरि चाहिँ बाहिर कसरी गइरहेको छ, मान्छेहरू चाहिँ एकदम प्रोमोटिभ प्रिभेन्टिभ वेमा गइरहेका छन्, रोग लाग्नै नदिने हिसाबले। म बेङ्गलोरमा रहेर काम गर्दै गर्दा म एलोपेथिक हस्पिटलमा चाहिँ एउटा मल्टी स्पेसलिटी हस्पिटलमा काम गर्दै गर्दाखेरि एज अ इन्टिग्रेटिभ एप्रोचको रूपमा काम गर्दै गर्दाखेरि त्यो मैले देखेको छु है, त्यो मैले भोगेकै छु। त्यसरी बुझ्दै गर्दाखेरि चाहिँ मान्छेहरू चाहिँ वेलनेस सेन्टरहरूमा जाने, रिट्रिट सेन्टरहरूमा जाने होइन, त्यस्तो चाहिँ एउटा माइन्डसेट रहेको छ, बुझ्नुभयो होइन। वेलनेस सेन्टरमा भनिसकेपछि उहाँहरू एकदमै डक्टरभन्दा एकदम फिट देखिनुहुन्छ, बिरामीहरू आउनुहुन्छ, कुरा गर्दै गर्दाखेरि चाहिँ उहाँहरूमा केही समस्या छैन, एकदम फिट एन्ड फाइन। अब उहाँहरू चाहिँ किन हस्पिटल आउनुभयो बाहिर देख्नेहरूले त भनिराख्नु भएको हुन्छ।
हो हो हो।
उहाँहरू चाहिँ रोग लाग्न नदिनका लागि, डिटोक्सिफाई गर्नको लागि बडीलाई चाहिँ पुरा रूपमा चाहिँ एकदम हजुर म कस्तो छु, हजुर
म कस्तो छु होइन चेक गर्ने सुरुमै प्री प्लानिङ होइन,
प्रिभेन्सन एकदम एक्ज्याक्टली अगाडि नै उ गर्नको लागि चाहिँ बडीलाई डिटोक्सिफाई गर्नको लागि चाहिँ हस्पिटल आउनुहुन्छ, 10 दिन 15 दिनको प्याकेजमा बस्नुहुन्छ, टोटल्ली है होलिस्टिक एप्रोचमा रहेर बस्नुहुन्छ, ट्रिटमेन्ट लिनुहुन्छ।
त्यस्तो सिस्टम छ होइन।
एकदमै माइन्डसेट नै फरक छ। हामी यहाँ इन्डियामा रहेर देख्दै गर्दा त्यहाँको मेडिकल सिस्टम कस्तो छ, नेपालको मेडिकल सिस्टम कस्तो छ त्यहीँनिर देखिन्छ। अब सर्वसाधारणमा माइन्डसेट नै अब सरकारले पनि बनाएको हुनसक्छ।
त्यहाँको पनि अब एउटा वर्ग त्यही तरिकाको छ होइन, एउटा वर्गले चाहिँ त्यो गर्दै गर्दाखेरि होइन त्यो ठाउँ अनुसारको एउटा परिवेश अनुसारको चाहिँ हामीले त्यो कुराकानी गर्दैछौँ।
एक्ज्याक्टली हजुर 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 त्यो कुरामा हामी पछि छौँ।
अब एउटा कुरा नि, जस्तो नेपालमा सञ्चालित आयुर्वेद चिकित्सा होइन, जसले धेरै किसिमका दावा पनि गरिरहेका हुन्छन् होइन, चिकित्साले चाहिँ यो आयुर्वेदले क्यान्सर सर्भाइभरलाई समेत हामी चाहिँ ठिक बनाउन सक्छौँ होइन, काटिएको ठाउँमा, कतैतिर एक्सिडेन्ट भएकै ठाउँमा पनि हामीले राम्रो पार्न सक्छौँ भनेर जुन आयुर्वेदका भनौँ न त्यो आयुर्वेद चिकित्सकहरूले चाहिँ जुन त्यो दावा गरिरहेका हुन्छन्, त्यो हुन्छ?
हजुर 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 अग्रजहरू हजुर।
उहाँहरूले भने जस्तै हुन्छ? आयुर्वेद त्यति बलियो छ, त्यति शक्तिशाली छ?
एक्ज्याक्टली यो कुरालाई चाहिँ अब दुई वेमा बुझ्न सकिन्छ है। कुन कुन कन्डिसनमा चाहिँ आयुर्वेदिकतर्फ जाने मैले भनिसकेको छु, कुन कुन कन्डिसनमा चाहिँ एलोपेथिक एप्रोचमा जाने होइन, त्यो कुरा चाहिँ आउँदै गर्दाखेरि
हो। नेपालको आयुर्वेद कतिको बलियो छ? जनताले चाहिँ विश्वास मान्ने कि नमान्ने?
जनताले विश्वास मान्नुपर्छ है। हामीमा कुनै अप्सन छैन है। आयुर्वेदिक चिकित्सा, प्राकृतिक चिकित्सा र एलोपेथी तिनटैलाई हेर्दाखेरि चाहिँ अब एलोपेथीलाई चाहिँ अब एक्ज्याक्टली सबैले सर्वमान्य रूपमा लिनु भएको छ एलोपेथी, त्यसको त कुरै गर्नु परेन।
त्यही कुराबाट एलोपेथिक बनेको हो होइन?
आयुर्वेदिकको कुरा गर्नु पर्दाखेरि चाहिँ नेपालको आयुर्वेद एकदमै वैधानिक छ। मैले पनि म एकदमै आयुर्वेदिक मैले भनिहालेँ होइन, मैले आयुर्वेदका कुराहरू धेरै गर्दाखेरि चाहिँ बढी जान्ने भएर बोल्नुभन्दा पनि जानकार राख्दछु, म विशेषज्ञ होइन यसरी भन्दछु। भन्दै गर्दाखेरि चाहिँ म आयुर्वेदिक हस्पिटलहरूसँग पनि एसोसिएट छु, एलोपेथिक हस्पिटलसँग पनि म एसोसिएट छु, अब कुन अनि नेचुरोपेथिक हस्पिटलहरूसँग पनि म एसोसिएट छु। त्यही भएर मैले भनिहालेँ सबैलाई चाहिँ एकीकृत रूपमा अगाडि बढाउन सकियो भने बेस्ट भनेको नेपालको माटो सुहाउँदो भनेको बेस्ट भनेको यही नै हुन्छ। नेपालको चिकित्सालाई चाहिँ कसरी लिन सकिन्छ भने आयुर्वेदिक मैले देखेँ भर्खरै मात्र मैले तपाईँलाई भने भर्खरै मात्र मैले चाहिँ आयुर्वेदिक विशेष हाम्रो चाहिँ वरिष्ठ आयुर्वेदिक चिकित्सक हुनुहुन्छ डाक्टर लक्ष्मण पौडेल हुनुहुन्छ, उहाँहरूसँग बसेर चाहिँ मैले यसो त्यहाँको के छ पुनायो आयुर्वेद हस्पिटल भन्ने यहीँनिर छ हाम्रो पुरानो पुरानो बानेश्वरमा रहेको छ, त्यहाँनिर रहेर बुझ्दै गर्दाखेरि के बुझेँ भने मैले चाहिँ के चाहिँ जानकारी आयो भने एक्ज्याक्टली म आयुर्वेदिक मैले पनि मेरो माइन्डसेट पनि अलिक गलत रहेको रहेछ, म पनि गलत रहेछु भन्ने कुरा चाहिँ त्यहाँ गएपछि रियलाइज भयो।
कस्तो खालको बिरामी आउँदो रहेछन् पुरायमा बताउनुहोस् त।
3-4 दिन रहेर चाहिँ त्यहाँनिर बसेर चाहिँ उहाँहरूको चाहिँ एज अ बिजनेस प्रमोटरको रूपमा रहेर काम गर्दै गर्दाखेरि चाहिँ मैले बिरामीहरू मैले पनि पठाउने गरेको थिएँ, त्यस्तै गरेर एलोपेथिकमा पनि पठाउने गरेको थिएँ। तर त्यहाँ बसेर काम गर्दै गर्दाखेरि चाहिँ तपाईँले भन्नुभयो कस्ता खालका बिरामीहरू भन्दै गर्दाखेरि त्यहाँका बिरामीहरूसँग रहेर मैले त्यहाँनिर वेटिङ हुन्छ नि त्यहाँनिर रहेर चाहिँ उहाँहरूसँग चाहिँ इन्टरेक्ट गरेँ है। Not like म डक्टर हो भन्ने वेमा होइन कि यत्तिकै सर्वसाधारणको रूपमा चाहिँ गएर चाहिँ उहाँहरूसँग उहाँहरूले चाहिँ त्यहाँबाट लिनुभएको एक्सप्रेसनको रूपमा एक्सपिरियन्स कस्तो गेन गर्नुभएको छ, उहाँहरूको रिपोर्टहरू पनि मैले हेरेँ, कम्पेयर गरेँ, 10 दिन अगाडि आउँदा कस्तो छ उहाँहरूको रिपोर्ट, 10 दिन पछाडि कस्तो छ, हेर्दै गर्दाखेरि म अचम्म भएँ होइन।
उनीहरूको एक्सप्रेसन कस्तो हुन्छ?
किडनी क्यान्सर जस्ता रोगहरू पनि एकदमै राम्रो रिपोर्टहरू आइरहेको देख्दाखेरि चाहिँ त्यसैले गर्दा म भन्छु कि त्यहाँ रहेर काम गर्दै गर्दाखेरि, त्यहाँ रहेर बुझ्दै गर्दाखेरि चाहिँ हामी चाहिँ एकदमै गलत रहेछौँ, म पनि गलत रहेछु। 10 दिन अगाडिको म र 10 दिन पछाडिको ममा चाहिँ आयुर्वेदतिरको कन्सेप्टमा चाहिँ झुकावको रूपमा हेर्नु पर्दाखेरि चाहिँ आयुर्वेद प्राकृतिक चिकित्सातर्फ चाहिँ हामी लाग्नुपर्ने रहेछ है। यसलाई उपेक्षा गरेर हामी एलोपेथीलाई मात्र अगाडि बढाउँदाखेरि चाहिँ हामी के हुँदो रहेछ भने हामी सर्वसाधारण जुन एकदम ग्राउन्ड रुटमा भएका व्यक्तिहरू जो चाहिँ एकदमै एडभान्स लेभलको एलोपेथिक एप्रोचमा चाहिँ हुनु हुँदैन होइन, पैसाको हिसाबले खर्चको हिसाबले पनि उहाँहरू चाहिँ पहिलो एप्रोच भनेको चाहिँ मैले भने हस्पिटलहरू, आयुर्वेदिक हस्पिटलहरू नेपालमा मैले देखेको जस म चाहिँ एसोसिएट भएको हिसाबले पनि लाइक पूर्णायु आयुर्वेद हस्पिटल मैले भने भीमसेन गोलामा रहेको, उहाँहरूसँग रहेर चाहिँ 10 दिन उहाँहरूसँग बसेर यसो बुझ्दै गर्दाखेरि कस्ता कस्ता बिरामी आउँछन् भनेर हेर्दै गर्दाखेरि चाहिँ उहाँहरू यति खुसी हुनुहुँदो रहेछ। त्यही भएर चाहिँ not like जहिले पनि हामीले एलोपेथीलाई मात्र मोडर्न मेडिसिनलाई मात्र अगाडि बढाउँदै गर्दाखेरि चाहिँ हामी चाहिँ कुन कुरामा चाहिँ ल्याक भएको छौँ भन्ने कुरालाई चाहिँ सधैँ चाहिँ माइन्डमा चाहिँ लिनुपर्छ। अब हामीले रोग लागिसकेपछि एउटा क्वेसन चाहिँ जहिले पनि तपाईँको माइन्डमा आउनु पर्यो कि एलोपेथी कि आयुर्वेदा, एउटा मात्रै, not like Ayurveda, allopathy र नेचुरोपेथिक मेडिसिनलाई अगाडि बढाउँदै गर्दाखेरि चाहिँ एउटा कुरा चाहिँ ट्रिगर गर्नु नै पर्छ है। सिधै गएर चाहिँ फार्मेसीमा गएर एन्टिबायोटिक्सहरू लिने, प्यारासिटामोल लिने भन्दा पनि एउटा तपाईँको दिमागमा चाहिँ एउटा प्रश्न चाहिँ ट्रिगर गर्नु नै पर्छ है, तब मात्र हाम्रो चाहिँ हेल्थ सेक्टरलाई चाहिँ समग्र रूपमा चाहिँ अगाडि बढाउन सकिन्छ। यही कुरा चाहिँ भन्छु।
नेपाल सरकारलाई केही छ त्यस्तो सुझाव चाहिँ तपाईँको लेभलबाट?
नेपाल सरकारलाई त मैले भनिहालेँ, नेपाल सरकार यसरी गइरहेको छ कि नेपाल सरकार मेबी हुनसक्छ, मैले भनिहालेँ एउटा नेगेटिभ इम्प्याक्टको रूपमा चाहिँ मेडिकल माफियाहरूको रूपमा पनि अब व्यक्तिको नाम किटान गर्नुभन्दा पनि उहाँहरूको कारणले गर्दा पनि, उहाँहरूको इन्फ्लुएन्समा रहेर पनि, डर्टी पोलिटिक्सको कारणले गर्दा पनि मेबी हुनसक्छ उहाँहरू चाहिँ कोसँग चाहिँ नजिक हुनुहुन्छ त्यसैलाई चाहिँ बढावा दिने। त्यही भएको कारणले चाहिँ बिजनेसको रूपमा चाहिँ कुन कुन हेल्थ कुन सेक्टरमा चाहिँ त्यो चाहिँ भइरहेको चाहिँ मैले देखेको छु।
मानिसको स्वास्थ्य पनि एउटा बिजनेसको रूपमा चाहिँ प्रमोट भयो होइन?
त्यो एकदमै गलत छ र सरकारले गर्नुपर्ने जुन चाहिँ प्रिभेन्टिभ मेडिसिनलाई गर्नुपर्ने, नेचुरोपेथिक मेडिसिनलाई है, होलिस्टिक एप्रोचलाई गर्नुपर्ने, इन्टिग्रेटिभ एप्रोचलाई गर्नुपर्ने जुन एउटा सरकारको तर्फबाट लगानी गर्नुपर्ने थियो, त्यसले गर्दा त जुन सर्वसाधारणलाई एकदमै सहज हुनेछ। सर्वसाधारण टुप्पादेखि नभएर तलैदेखि रुटदेखि नै है, जरादेखि नै उहाँहरूले चाहिँ आफ्नो शरीरलाई चाहिँ डिटक्सिफाई गर्दै लानुभयो भने है, हाम्रो खानपिन, आहार विहार, हाम्रो यो एक्सर्साइज, यो जुन फिटनेसदेखि लिएर यो सबै कुराहरूलाई चाहिँ बढावा दिने, इन्सुरेन्सको हिसाबले बिमामा पनि यो कुराहरूलाई चाहिँ कभर गर्न सकियो भने चाहिँ अगाडिको दिन एकदमै उज्जवल देख्छु। नेपालको स्वास्थ्य समग्र रूपमा हेर्नु पर्दाखेरि जबसम्म हामी चाहिँ हाम्रो माटो सुहाउँदो इन्टिग्रेटिभ एप्रोचमा हामी अगाडि बढ्न सक्दैनौँ है, आहार विहार हाम्रो भान्सा नै आहार विहार यो चिकित्सकीय गुण रहेको छ, यसलाई साथसाथै हामीले चाहिँ मेडिकल जुन मोडर्न मेडिसिनलाई अगाडि बढाउन सक्दैनौँ तबसम्म हाम्रो हेल्थ सेक्टर जहाँको त्यहीँ रहन्छ है। हामी यो सोमालिया, यो जुनसुकै इथोपिया, जुनसुकै हामीले चाहिँ तल्लो हिसाबले लिएको जुनसुकै देशहरू जुन स्थानमा रहेका छन् त्यहाँ पनि एलोपेथिक मेडिसिन नै गरिरहेका छन्, हामी पनि त्यही गरिरहेका छौँ। तर हामीले माटो सुहाउँदो रूपमा चाहिँ केही रूपमा पनि हामीले चाहिँ एउटा योगदान सरकारको हिसाबले के गर्न सक्छ त्यो वेमा गरेको देखेको छैन। इन्डिया धेरै अगाडि बढ्दैछ यो हिसाबले र नेपालमा पनि केही हाम्रो चिकित्सकहरू हुनुहुन्छ, डाक्टर निकोलस भूषाल हुनुहुन्छ, उहाँ एज अ MBBS डक्टरको रूपमा अगाडि बढिरहनु भएको छ, साइकेट्रीको रूपमा अगाडि बढ्नु भएको छ। मेन्टल हेल्थको लागि चाहिँ के गर्न सकिन्छ, गाँजालाई प्रमोट गर्न सकिन्छ है। अग्रज हुनुहुन्छ, भीम उपाध्याय हुनुहुन्छ, उहाँले पनि एकदम यो वनस्पतीय गुण गाँजाकै रूपमा अगाडि बढ्दाखेरि पनि यसलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भनेर चाहिँ एकदमै लागि परेको देखिरहेको छु। यस्तै दुई चारजना मान्छेहरूलाई सँग चाहिँ हामीले चाहिँ कोल्याब गरेर अगाडि बढ्न सकियो भने नेपाल एकदमै अगाडि बढ्छ। Not like India मात्र होइन कि नेपाल सँगसँगै जान सक्छ, इन्डियाभन्दा पनि अगाडि चाहिँ नेपाल लाग्नुपर्ने थियो। एज अ हिमालयन रेन्जमा भएको हिसाबले यो वनस्पतीय गुणहरू हाम्रो माटो सुहाउँदो हिसाबले हामी अगाडि बढ्नुपर्ने देखेको थिएँ। तर पनि हामी चाहिँ पछिल्लो हिसाबले हेर्दाखेरि चाहिँ मेबी राजनीतिक अब पोलिटिकल इन्फ्लुएन्सको कारणले पनि हुनसक्छ, अब केही माफियाजको हिसाबले पनि हुनसक्छ, हामी चाहिँ कम पछाडि परेका छौँ। जब चाहिँ हाम्रो एउटा टिम वर्क हुन्छ होइन, हामी जति पनि डाक्टर साहबहरू हुनुहुन्छ हामी चाहिँ इन्टिग्रेटिभ वेमा चाहिँ अगाडि बढ्न सकियो भने नेपालको भविष्य स्वास्थ्य क्षेत्रमा चाहिँ विश्वकै अग्रस्थानमा आउन सक्छ। त्यो कुरा म दावाका साथ बोल्न सक्छु, कन्फिडेन्स त्यति छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद, कार्यक्रममा आइदिनुभयो, धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, नमस्ते। समय दिनुभयो। यो मेडिकल सेक्टरको रूपमा चाहिँ सबै हिसाबलाई चाहिँ इन्टिग्रेट गरेर चाहिँ कसरी लान सकिन्छ भन्ने वेमा चाहिँ आफ्नो एउटा विचार राख्न होइन, नितान्त नौलो एउटा संवादको रूपमा चाहिँ पनि मैले चाहिँ बुझेँ। यो संवादका लागि समय दिनुभयो, धेरै धेरै धन्यवाद सर। हस्।
धन्यवाद। दर्शकवृन्द, कार्यक्रम स्पेस विशेषको आजको श्रृङ्खलामा हामी आयुर्वेदको जगमा टेकेर एलोपेथिकतर्फ जानुपर्दछ। हाम्रो भान्सा औषधालय छ। एउटा मानिस कसरी स्वस्थ आहार व्यवहार गर्न सक्छ, कसरी एउटा मानिसको जीवन स्वस्थ हुन सक्दछ, आज यिनै पेरिफेरीमा रहेर बहस र चर्चा गऱ्यौँ। र यस मामलामा नेपाल कुन स्थानमा छ र नेपालले अर्थात् यहाँको गभर्मेन्टले, यहाँको सरकारले चाल्नुपर्ने वा खेल्नुपर्ने भूमिका के हो, यिनै पेरिफेरीमा बहस र चर्चा गऱ्यौँ। आजका लागि विशेषको समय सकिएको छ। नमस्कार।